माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
ए दाइ नमस्कार।
नमस्कार हजुर।
ए जङ्गे पनि आइसक्यो?
आइपुगेछ।
ए ल ल ल बस्नु। अनि जन्दर के छ आजको चाहिँ अब यो कार्यक्रमहरू?
त्यो चुनावको लागि चाहिँ हाम्रो अब गाउँघरमा यताउति सबैसित भनसन् यताउति अब गर्नु पर्यो। अब महिना अब हिँड्नु पर्यो। त्यही हो, अर्थ त के छ र?
गरिहाल्छु नि मुखिया बा, पर्याय म ज्यान दिन तयार छु, गर्छु नि।
ल जाने त के? ल ल
राम्रो भएर छ।
पोहोर साल धान बिग्रेर हेर साउलाई कुद तिर्न नपुगेर हैरान भयो। बल्ल बल्ल दुई बोरी बच्याएको थियो, दुईजना बुढाबुढीलाई, त्यही पनि 2-3 महिनालाई त पुग्यो। अब त्यसपछि खालि त्यही यसो पाठशाला गएर बच्चाहरूले ल्याइदिएको यसो खाएर जीविका चलाइरहेको थिएँ।
मुखिया बाले भन्नुभएको चुनाव आइसक्यो रे नि, फेरि भोट चाहिँ मुखिया बालाई नै दिनुपर्छ नि। फेरि भोट चाहिँ त्यही रातो ढङ्गमै हाल्नुपर्छ नि, ठ्याक्कै मुखिया बाला हुन्छ। म गाउँमा अरूतिर नि भन्नु छ। ल म लाग्छु अहिले।
अस्ति नानी पाठशाला नखोल्नु भन्दा भन्दै बल जसले खोल्नुभयो, त्यस्तै कुटेर घारीमा फालिदिनु भयो। अब अहिले नि अब त्यस्तो विरोध गरेर हुँदैन, पर्दैन, नखोल्ने, नजाने।
सधैँ मुखिया बाको मात्रै गुलामी गरेर भयो नि, यसपालि त मुखिया बालाई नहराइ छोड्दिनँ। आफू उठेर भयो भने हराउँछु, अरूलाई उठाएर भयो भने हराउँछु। म गएँ गाउँतिर।
नजानु अरे हजुर, ए भन्ने टेर्नु नजानु के। खाजा पनि नखाइ जानुभयो भने नटेर्निकन अब के अनर्थ हुने हो थाहा छैन।
हो, कच्चे मास्टरले भनेको कुरा ठिक हो।
भाइले भनेको कुरो ठिक हो।
ठिक हो। उहाँको व्यक्तिहरूसँग अब डर नमान्ने, पर्यायो भने जे पनि गर्न सक्ने होइन, अब उनीहरूको पक्षमा पैसाको लोभमा नपर्ने व्यक्ति उठ्नु पर्यो। अब को चाहिँ उठ्ने त अब?
खोइ त खोइ, अहिले त खुब चल्दो फिर्दो थियो सिंहमारी नि, किन अहिले कोही पनि नबोलेको? खोइ त खोइ, अहिले त खुब चल्दो फिर्दो थियो सिंहमारी नि, किन अहिले कोही पनि नबोलेको त?
कोही नउठ्ने भए म उठ्छु नि त।
कचे मास्टरले भ्याउनुहुन्न, यहाँ बच्चाहरूलाई पाठशालामा पढाउनु गर्नुपर्छ। उहाँको टक्कर उहाँलाई भन्दाखेरि बरु मुखिया बासँग टक्कर गर्नलाई हाम्रो मनोज काकाबाले टक्कर गर्नुहुन्छ। उहाँले भने नि गाउँका दाजुभाइहरूले मान्नुहुन्छ। त्यसले गर्दा सोह्र यहाँ उहाँलाई मनोज काकाबालाई उठाउनुपर्छ।
हो, यो रामप्रसाद दाइले भनेको कुरो नि सोह्रै आना ठिक हो। अब मनोज हजुरबाले उठायो भने सबै गाउँलेहरूले मान्छन्। अब हाम्रो कचे दाइलाई त अस्ति नै पनि कुटेको भन्ने हल्ला सुनेको थिएँ मैले। उहाँको विरुद्धमा धेरैचोटि गइसक्नु भएको, उहाँलाई उठाउँदाखेरि अलिक समस्या पनि पर्न सक्छ, सब दुश्मनी मुलिसक्नु भएको। अब उहाँलाई उठायो भने पनि फेरि अब उहाँलाई योभन्दा पनि ठुलो चोट पर्ने तालले जे पनि हुनसक्छ। त्यही भएर कारणले गर्दा अहिलेसम्म कुनै पनि दाग नलाए मुखिया बासमा पनि अलिक टक्कर गर्न सक्ने क्षमता भएको भनेको हाम्रो मनोज हजुरबाई नै हो। अब हामी यसरी बसिसकेपछि अब जे भए पनि जसो भए पनि उहाँलाई सहमति गरौँ होइन। अब उहाँको लागि चाहिँ हामी सबै मिलेर अब साथ होइन सबैले दिनुपर्छ। उहाँलाई फेरि पछि बिचमा छोड्नु भएन। यसमा सबैजना के सहमति हो त?
हो हो।
ल हजुर पनि के उठ्ने हो त?
ल अब सबैजनाले साथ छोड्दिनँ भन्छन् भने अब दाजुभाइहरूले भनेर ठाउँमा मान्न नि पर्यो नि।
हो हो।
ल छोड्दैन छोड्दैन, सबले साथ दिन्छ हामी।
पक्का हो त? पक्का हो?
हो।
ल त्यस भए हुन्छ। ल
ल हामी साथ दिन्छौँ।
अब सबैजनाले उठाउँ उठाउँ त भन्छौ भाइ हो, म अब दाजुभाइहरूले भने ठाउँ मान्छु, मान्न चाहिँ म उठ्छु, तर उठिसकेपछि पछि चाहिँ मुखिया बापट्टि लागेर मुखियापट्टि लागेर मलाई चाहिँ हराउनु त पाइँदैन। फेरि अब चाहिँ चुनावको दिनसम्म त साथ दिनुपर्छ, फेरि रुखा चढा चाहिँ बन्चरला जस्तो गर्न पाइँदैन नि। हुन्छ, त्यसो हुन्छ होइन त?
हुन्छ हुन्छ, हामी
त्यसो हुन्छ भने म उठ्छु ल।
ल सबैजनाले साथ दिनुपर्छ है।
हामी
सबैजना साथ दिन्छौँ। ल
साथ दिन्छ होइन त?
दिन्छ।
ल त ल।
उहाँ उठ्ने भनेकै हाम्रो झिसमिसे गाउँ उठेको हो के होइन? कति दिन उहाँ अब मुखिया भएको हामी थिचोमिचो होइन, उहाँको सहनु के अब त्यही भएर उहाँलाई जसरी पनि हामी जिताउनु पर्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ अब यो कसरी चाहिँ हाम्रो यो अब चुनावलाई अब प्रचार प्रसार गर्ने हो, कुन आधारले गर्ने हो। अब हामी अब यो लुकीछिपी चुनाव प्रचार प्रसार गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब मुखिया बाको अब उताको मान्छेहरू चाहिँ उनीहरू दिउँसो पनि हिँड्छन्। अब उनीहरूले आएर ल है र मुखिया बालाई रातो ढङ्गमा भोट हालौँ भन्दाखेरि हामीले चाहिँ अब होइन हाल्दिनँ भन्न मिल्दैन। हामीले चाहिँ अब हुन्छ हुन्छ ओहो मुखिया बालाई नदिकन कसलाई दिनु त भनेर हामीले बाहिरी रूपले भन्ने, तर भित्री रूपमा चाहिँ हाम्रो चाहिँ उहाँ मनोज हजुरबालाई दिनुपर्छ।
ल ल ल हुन्छ।
अनि अर्को कुरो हामी चाहिँ चुनाव प्रचार पर्दा चाहिँ अब उतापट्टि मुखिया बाको टोलीहरू घर घर गइसकेपछि हामी राति राति चाहिँ घर दैलो गर्नुपर्छ।
हुन्छ।
सबैले साथ दिनु हो यसमा?
हुन्छ हुन्छ, दिन्छौँ, साथ दिन्छौँ।
ल ल हुन्छ भने हुन्छ।
ल हजुरबा है त। ल ल ल
ल ल
ल।
ठिक हो। ल
अरू सबैजनाले त ताली पनि पड्काउनु भयो, बोल्नु पनि भयो। हाम्रो अनि माइलाई तपाईँको चाहिँ के छ विचार? बोल्दा पनि बोल्नु भएन, ताली पनि पड्काउनु भएन, के हो तपाईँको? अब चित्त नबुझेको कुरो त अहिले भन्नु पऱ्यो नि, केमा चित्त बुझेन, हामीले के गर्नु पर्यो, के भन्नु पर्यो?
तिमी उनी त कुरो भयो, कता कता मलाई भित्रै डर लागिरहेछ। मुखिया बाको धन पनि छ, पावर पनि छ। अब मुखिया बाले भनेपछि सबैले मान्छन्, हामीहरूको त अलि अब पहुँच छैन, सतर्क आउनुपर्छ।
कुरो त गहिरो गर्नुभयो, अब खर्च पर्छ नि हामीसँग छैन। अब चुनाव त लड्ने भन्ने हो, तर कसरी चाहिँ लड्ने त?
अब गाउँमा सबैजनालाई सम्झाइ बुझाइ गरेपछि यसो जनचेतना आउँछ, अनि गाउँलेहरू पनि त हाम्रो पक्षमा लागिहाल्छन् नि। सबैजना मुखिया बाको मात्रै पक्षमा लाग्छन् भन्नु पनि त छैन नि। अघिल्लो चुनावमा पो उहाँहरूको विरुद्धमा उठ्ने मान्छे यहाँ कोही पनि थिएन र उहाँहरूले जित्नु भएको थियो। अब अहिले त हाम्रो मनोज भाइलाई उठाएको छौँ हामीले, अब उहाँहरूले त त्यो जित्ने कुरै भएन। अब त मनोज भाइले जित्ने हो, अब खर्च वर्चको कुरै नगरौँ न। अब खर्च वर्च त यसो भनसुन गरेर चाहिँ मानिहाल्छन् नि गाउँका दाजुभाइहरूले। अब उहाँहरूले चाहिँ मुखिया भाइहरूले अब सो सल्लाह सामान सबैले बुझेका छन्, हामीले राम्रो हिसाबले काम गरौँ, दिइहाल्छन् नि भोट, जितिहालिन्छ नि, हामी खर्च गर्नै परेन।
ल पछि दाइले पनि राम्रै कुरो गर्नुभयो। अब यसै गरी सम्झाइ बुझाइ जाउँ त हामी।
यो कुरो त ठिकै हो, अबेला हुन लाग्यो, जाउँ त जाउँ।
ए हो जाउँ ल।
सबजना एकजुट हौँ है।
ल ल ल। फेरि एउटा कुरो अब यस्तो गोप्य भएर यस्तो उठेको कुरो कसैले भन्नु हुँदैन है अहिले।
ल ल ल
है यो कुरो हामी सीमित हुनुपर्छ।
ल ल ल।
प्रचार गर्ने बेला भएको मात्रै हिँड्ने हो। ल है ल ल ल।
नमस्कार मुखिया बा।
ए भाग्यमानी भयो मालती आज धेरै भयो नआएको, आज कता आइपुगेछ नि त।
गौँथली आएको भन्ने सुनेको थिएँ अनि त्यही भएर आएको मुखिया बा।
ए गौथली आएको छ।
एहे मालती आएछ मेरो। ओहो मालती आइपुगेछ मेरो साथी। ओ धेरै पछि भेट भएको। जाउँ जाउँ माथि गएर कुरा गरौँ।
ल तिमीहरू बस्दै गर, गफसफ गर, यताउति गर, म अब भित्र गएँ।
हस् भयो।
धेरैमा आएका अब यहाँ छु होला।
ए तिमीले त बिहे गरिसकेछौ नि त।
हो नि, घरमा बाबा आमाले कराकरै गर्नुभयो अनि।
ए
ओहो तिमी त दुब्लाएछौ नि त।
अँ पढ्नुपर्छ, पढाइ पढ्न थालेपछि त पढाइको भारले गर्दा अलि दुब्लै भएँ।
ए तिमीले धेरै नै पढ्यौ र?
धेरै त के हुनु, कम्पाउन्डर सकाएँ।
ए आफूले त पढ्न नि पाएन, सानै बेलामा बिहे गर्नु पर्यो, आमा बुबाले पढाउनु भएर।
त्यही भने यस्तै त हो नि गाउँघरमा, अब के गर्नु।
म त घाँस काट्दै थिएँ, मोते दाइले तिमी आएको भन्ने खबर सुनाउनु भएर भैँसे ती बारीमै छोडिदिएर आएको।
ए हो र, मलाई पनि कति धेरै याद आइरहेको थियो तिम्रो।
हो नि, कति न्यार्सो लाएर घाँस काट्दा काट्दै म त दौडिहालेँ मोते दाइले त्यस्तो खबर सुनाउनु भएपछि त।
ए त्यही त, बच्चैदेखि हामी गट्टा खेलेको याद छ होला,
गौथली यस बेलासम्म आएन त गट्टा खेल्न।
मालती आएर गत्ता खेल्न थाल्छ के होला।
गौथली आऊ खेल्न गट्टा।
ए ल ल।
ए ल, कसरी खेलेको? यस्तो खेलेको, यस्तो खेलेको, खेल। यस्तै। कुन
यो
कुन यो
मालती, म त नेपाल पढ्न जाने।
हो र गौथली, तिमी कोसँग जाला?
दाजुले मलाई पढ्न लाने रे।
ए हो र,
हो नि मालती।
सर पढ्न गएपछि मलाई बिर्सिने होला।
म तिमीलाई कहाँ बिर्सिन्छु, बिर्सिँदै बिर्सिँदैन नि।
ए गौथली, गौथली,
हजुर।
तिमी छिटो आऊ, दाइ लिन आइसक्यो नेपाल जानलाई, पढ्न जाने रे भनेर लिन आछ, छिटो आऊ।
हस् हस्,
दाइ लिन आइसक्यो, जाऊ जाऊ।
म जान्छु नि त, तिमी राम्रोसँग बस ल।
ल तिमी चाँडै आउन त।
ल ल, म आइहाल्छु नि।
गौथली गइहाल, म कोसँग खेलौँ?
याद छ होला नि त तिमीलाई पनि हामीले।
छ नि।
ए फुपूको साथी आइसकेको रहेछ दर्शन।
दर्शन।
यिनीहरू कति गफ गरेर बल्ल बल्ल भेट भएको यिनीहरूको। ल दुध खाऊ ल, तिमीलाई नि ल्याइदिउँ दुध
म खान नि जिउमा।
नखाने? ल बिस्तारै खा, बेर भइसक्यो होला, यसलाई घर जान।
कस्तो र मिठो रहेछ है दुध।
मिठो रहेछ।
तिमी त नेपालमा पढ्न गइछौ, उसलाई चाहिँ किन लिएर नगएको त नेपाल?
खोइ जाऊ भनेको मान्दिनँ।
नै फुपू, म नेपाल जान्न नि, म त यहीँ जिब्बाजिमासँग पढ्छु। मलाई गाउँ नै मनपर्छ।
मैले यत्रो पढेर आइसकेँ सहरमा गएर, सहरमा पढे पो अलिक केही हुन्छ नि त।
म त जान्न, म यहीँ पढ्ने हो। मेरो साथीहरू सबै यहीँ छन्।
ल ल, तिम्रो साथी यहीँ भए पढ नि त यहीँ बसेर।
हस्।
गएको भए हुन्थ्यो नि फुपू, उहाँ कति पढेर आइसक्नु भएछ नेपाल गएर, हामी यहाँ गाउँमा बसेर पढ्न पाएन। ल ल, अब म पनि जान्छु, हतार भइसक्यो। अब कुराको कुरैमा ढिला भयो।
त्यही त, तर भयो आउँदै गर न, म पनि आउँला कहिलेकाहीँ यसो घुम्नलाई, तिमी पनि आउँदै गर न है।
हुन्छ हुन्छ नि, बाटोमा भेटघाट भइहाल्छ नि हाम्रो।
ल, मालती पनि गइहाली, ल हिँड जाउँ भित्र।
घाँस पनि धेरै काटेको छैन, बुढाले थाहा पाउनु भयो भने मार्नुहुन्छ, जति काटेछ त्यति लिएर जानु पर्यो। मार्नुहुन्छ। ला, मलाई त बुढाले मार्ने बेला भइसक्यो, माथितिर गएको माथितिरै भुलिछु, बाख्रा नि कराइसक्यो होला। के गर्नु, साथीलाई गाउँसाथीलाई भेट्न गएको उतै भुलेर।
खेततिर जान पर्ने, आगो पनि बल्दैन, ढिलो भइसक्यो। खोइ खाना नि कहिले पाक्दैन। ए दाउरा ओसिया भएर होला आगो पनि पटक्कै बल्दैन भने।
ल मोती भाइ, कता के अरे हो?
ए म यहाँ भित्र छु दाइ, यहाँ ढेँडो पकाउनु लागेको, खोइ कहिले आगो नबलेर ठिकठिकै आगो बल्दैन। यो दाउरा पनि ओसिएर होला पटक्कै आगो बल्दैन। म खाना पकाउँदैछु दाइ, खाना पकाउँदै।
ल एकछिन बाहिर आऊ त, बाहिर आऊ ल, गफ छ अलिअलि।
अनि आकाश दाइ कति कामले होला, बिहानै आउनु भएछ त आज।
त्यो अस्ति अब मान्छे अगाडि कुरो गर्नु भएन भनेर नि घरमै आएँ कि।
अब के कुरो हो दाइ, भन्नु न भन्नु।
अब त्यो मुखिया बाले दिएको पैसा कहाँ कहाँ कति कति दिएछ भनेर सोध्नु भएको थियो मुई दादाले होइन। अब तिमीले दियो होला नि।
मैले त अस्ति नै दिइसकेँ नि, मैले तपाईँलाई नै दिएको होइन र, तपाईँले दिएर अनि तपाईँले अनि त्यो लेखेको केर्नु भयो होइन र अनिखेर?
ए हो, मैले अब धेरै काम गर्ने भएपछि बिर्सिन्छु क्या, धेरैतिर कसो काम गरिदिने। दिएको दिएको मैले बिर्सेको हो, दिएको छ,
दिएको नि दाइ, हो नि। मुखिया बा पनि सँगै हुनुहुन्थ्यो, तपाईँ पनि सँगै हुनुहुन्थ्यो। मुखिया बा तपाईँ सँगसँगै भाना दिए हो नि मैले।
मैले बिर्सेको हो। तिमीले दिए ठिकै भयो, अब सहयोग गर्नु पऱ्यो। अब आफू पनि अब तिमीले दिएपछि भयो भने तिमीलाई जिम्मा लाउने हो अब।
ए के गर्नु पर्ने हो, म गरिहाल्छु नि, भन्नु न मात्रै। मुखिया बाको तपाईँको त म जे परे नि गरिहाल्छु नि, ज्यान दिन तयार छु म, गर्छु नि। के गर्नुपर्ने त्यो भन्नु न मात्रै।
हो, मलाई यस्तै मान्छे चाहिएको हो कि। अब म सबै कुरो भनिहाल्छु नि मोते भाइलाई।
ए के दाइ के भन्नु न भन्नु। ओहो म सुनिहाल्छु, भन्नु न भन्नु।
अब कुटेर हुन्छ कि पिटेर हुन्छ कि भाँडाकुँडा फालेर हुन्छ कि होइन, जसरी पनि पैसा उठाउनु पर्छ भने उठाउनु नि पर्यो। अब मैले दादाले मान्छे पठाउँछन्, त्यो अब म सबैजना मान्छे नाम भनिदिउँला, त्यो घर घरमा गएर होइन पैसा उठाउने काम गर्नु पर्यो मोते भाइ।
ए मुखिया बाले त्यो गाउँमा बाँडेको पैसा भन्नुभयो हो, त्यो उठाउने कुरो छ?
मुखिया बा सोध्छन्, अब लगेको पैसा माग्न त्यति गर्दैनन्, ले भन्दैनन् होइन। त्यो मुखिया दादा जसरी उठाउँछ पर्छ भने क्या, त्यही भएर मैले चाहिँ अब भने जस्तो मान्छे भेटाएँ कि आफ्नो भने जे होस् यही मोते भाइ रहेछ।
यो पैसा उठाउने कुरो चाहिँ अनि मुखिया बालाई थाहा छ त? मुखिया बाले बासँग तपाईँले सल्लाह गर्नुभएको हो त?
नेपालबाट मुखिया दादाको केटाहरू आउँछन्, अब पैसा उठाउने जिम्मा चाहिँ त्यो केटाहरूलाई पठाए, तिम्रो जिम्मा घर देखाइदिने, घर घर घर।
ए भइहाल्छ नि दाइ, गरिहाल्छु नि, यति काम त सजिलै छ नि। त्यही नै अब तपाईँले भनेपछि नगर्ने कुरै छैन, म गरिहाल्छु नि।
ल मिलाई मिलाई काम गर्नुपर्छ मोते भाइ। म अब हिँडेँ, अब तिम्रो कामहरू होला के होला, ल म लागेँ अहिले।
ल हस् दाइ हस्, म पनि ढिँडो पकाउनु पर्यो, अब ढिँडो खाएर बेसी जानु छ।
त्रिवेणी गाउँ जानुपर्ने, अब चुनावको लहर आयो, त्रिवेणी गाउँको चाहिँ नि मुखियालाई पनि अब चुनावमा चाहिँ उठाउनु भएर जानु भएर भनेको। अब म त्यसलाई खबर गरेँ, म त्यहाँनिर आइपुगेन।
मुखिया बा नमस्कार नमस्कार।
ए नमस्कार, ल आइपुगेछ त म चाहिँ।
आइपुग्यो नि।
ल उहाँ त्रिवेणी गाउँ जानु पऱ्यो, उहाँको चाहिँ त्यो त्रिवेणी गाउँको चाहिँ नि त्यो मुखियालाई पनि अब चुनाव उठाउनु पऱ्यो, उहाँलाई थाहा छैन, त्यो खबर गर्नु जानु पऱ्यो भएर खबर पठाएको, आइपुगेछ बेलामा। ल ठिक हो।
ए हस् हस् जाने।
ए गाउँथली छोरी, म उहाँ चाहिँ नि त्रिवेणी गाउँ जानु लाग्यो, ल घरको रेखदेख गर्नु, म पनि छैन, अब म कुन बेला आइपुग्छ, ल म हिँडेँ अहिले।
हजुर हस् हस्
ल
छाता लिस। हस्
जिब्बा म पनि जान्छु।
अहिले तिमी नजाऊ ल, अहिले बर्खा मास छ, अब बाटोमा जुगा सुगा लाग्ला यताउति होला, अहिले जानु पर्दैन, म छिटो आइहाल्छु, किन जानु पऱ्यो
नाइ जिब्बा म जान्छु।
पछि जाउँला नि त, अब किन जानु अहिले, अहिले घाम छ, सर्पहरू हुन्छ बाटोमा,
अहिले नजाऊ, अहिले बस, म छिटो आइहाल्छु।
पछि जाउँला पछि। ल हिँड ल, नरौ नरौ, पछि जाउँला ल, हामी पछि जाउँला, नरौ
मलाई मामा घर जान मन लागेको थियो, कति भएको थियो नगएको।
पछि जाउँला नि त, अब अहिले घाम छ, सर्पहरू आउँछ नि त बाटोमा, पछि जाउँला ल, नरौ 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 ल। ल हिँड, भित्र दुध पकाएको छु, दुध खाने, अनि अहिले साथीको जाउँला नि त, ल हिँड, नरौ नरौ।
ए प्रकाश, कता गएको थियो?
हजुर
यता आइज। हेर त्यस्तो आँगन फोहोर छ, त्यो आँगन बढार्नु पर्दैन बच्चा।
हस् हस् मुखिया भाइ, म गरिहाल्छु नि।
ए प्रकाश, यो कहाँ गएको? यता आइज। प्रकाश, आज झिसमिसे गाउँको मुखिया बा आउँदै हुनुहुन्छ, उहाँहरूलाई बस्नेहरूको ठाउँको व्यवस्था मिलाउनु पर्यो ल।
हजुर ए हस्।
म त्यसलाई थाहा छैन होला, यहाँ त मुखिया मात्र होइन कि मेरो सम्धि पनि हो नि।
ए
आकाशलाई थाहा थियो, अब म त्यसलाई थाहा छैन होला, अब मेरो त सम्धि पनि पर्ने हो नि।
थाहा थिएन नि मुखिया भाइ, म एकपल्ट नि आइपुगेको थिएँ नि यहाँ।
ए
नमस्कार हजुर, सम्धिज्यू आउनु भएछ।
नमस्कार हजुर, नमस्कार नमस्कार
ल ए प्रकाश, ल राडी ल्याएर हाल्दै हाल्दै सम्धि आउनु भएछ।
हजुर।
ल राजेश हजुर।
हजुर, हजुर बस्नु बस्नु हजुर बस्नु।
ए दुलाई,
हजुर बुवा।
ल यहाँ सम्धि आउनु भएछ, ल यो खाजा साजा यसो फलफुल काटेर ल्याऊ।
ए हस् बुवा।
हजुर उति टाढादेखि थाकेर आइबस्यो, थकाइ लाग्यो होला।
छैन हजुर छैन, अब हिँडेर आएकै हो, अब के थकेर आउनु, अब त्यस्तै अब यसो अब बर्खे भेटा गरौँ भनेर आएको, अब थकेर आएको छैन हजुर।
उतातिर सन्चो बिसन्चो के कस्तो छ?
सबै सन्चै छ हजुर, उतै त सबै सन्चै छ, यता कस्तो के हो?
यता पनि सबै सन्चै छ हजुर।
ठिकै भयो, खुसी लाग्यो।
छोरी सौरातीमा पनि आएनन्, अब के छ सन्चो बिसन्चो?
अब सन्चो सन्चै छ हजुर। उनीहरू अब सनातन उहाँ पनि आएनन्, नातिनी चाहिँ मैसँग बसिरहेको छ, उनीहरू नेपाल गएका अब चाहिँ के के गरिरहेछन् उति साह्रो अब खबर राम्रो गरेर थाहा पनि छैन हजुरको। अब त्यस्तै हो, उनीहरू उहाँ बसिरहेछन् खाइरहेछन्, म यहाँ बसिरहेको छु, अब यता यस्तै हो।
होइन कति बेर लगाएर हो दुलाई, सम्धिज्यूलाई भोक लागिसक्यो होला, यसो फलफुल काटेर ल्याउनु परेन भने।
ए छैन छैन, के भयो लाग्नु?
हस् हस्, मैले लिएर आएँ बुवा।
ठिक छ।
ल ल्याऊ ल्याऊ ल्याऊ।
बुवा जस्तो कहिले सवारी भएछ?
ए भागी म भर्खर भर्खर आयो, म यहाँ कहिले आयो नि?
म सरतीलाई आएको थिएँ, सानो सरतीलाई, अनि म यतै बसिरहेको छु हजुर।
ए सर आएको घर, ठिकै छ। सन्चो बिसन्चो के छ?
ए सन्चै छ हजुरहरूलाई?
सबै हामीलाई ठिकै छ, सन्चै छ,
ए सबैजना सन्चै आराम भइसिन्छ नि?
आरामै हो।
ए ए आरामै भइसिन्छ सबैजना।
म यहाँ घर चाहिँ सबैलाई आराम छ त्यसो। ल ल
ए हस् हस् हस्, जिउनालो गरी बस्नु।
बसौँ बसौँ ल, हुन्छ ल हजुर।
ए हजुर लिसे, होइन होइन हजुर लिसे, हजुर लिसे, नै हजुर लिसे, हजुर लिसे, ल ल म नि लिन्छु, ल हजुर लिसे, ल ल ल ल।
होइन होइन हजुर खानु ल। होइन हजुर, आँप त बडा मिठो रहेछ नि त।
आँप मिठो छ हजुर, हाम्रो यहीँको आफ्नै बोटको हजुर।
यो आफ्नै बोटको हो कि? ए राम्रो रहेछ आँप। ल
ए हजुर अब कति कामले सवारी भयो?
होइन स्वामीज्यू, अर्को काम त के थियो र, अब सरकारले चुनाव घोषणा गरेछ अरे, यो चुनावको लागि चाहिँ नि अब म उताबाट उठ्नु पऱ्यो भनेर चाहिँ गाउँको जनताहरू चाहिँ नि अब केटा सबैजनाले उठ्नु पऱ्यो भनिरहेका छन्, म उताबाट उठ्नु पऱ्यो। अब हजुर पनि यताबाट चाहिँ उठ्नु बस्यो भनेदेखि हामी दुईजना ट्याक्क चाहिँ अब भयो भने अब हजुरले उतापट्टि मलाई सहयोग गरिदिने, उताबाट मैले हजुर सहयोग गरिदिने, हामी दुईजना चाहिँ चुनावबाट चाहिँ जितेपछि अनि अब अन्त पनि सबै सजिलो हुन्छ भनेर त्यो सल्लाह गर्न आएको हजुर।
हुन्छ नि हजुर, धेरै राम्रो कुरो हुन्छ, भइहाल्छ नि, अब त्यसै गरौँला। अनि अब हाम्रो यतापट्टि अब उठ्ने प्रतिद्वन्द्वी छैनन् होला जस्तो लाग्छ, हजुरहरूकोपट्टि के छ? कथम कताति चुनाव हार्ने भइयो भने गर्ने के होला?
अब हजुरको उतापट्टि पनि अब म उठेपछि स्थितिमा अरू चाहिँ अब उम्मेदवार नहुन सक्छ हजुरको होइन, सही निर्विरोधै हुनसक्छ म होइन। अब यतापट्टि चाहिँ हजुरको अब प्रतिद्वन्द्वी कोही छ भनेदेखि हजुरले चाहिँ कता दलगिरी यताउति केही लाग्छ भनेदेखि त्यो चुनावको बेलामा चाहिँ नि।
दर्शन हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।